आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
जिम्मेवारी लिनु र जोखिम उठाउनु, तेस्रो भाग। जय मसीह। आज शनिबार नोभेम्बर ३० तारिक, मंसिर १४ गते। आजको बाइबल खण्ड पहिलो पत्रुसको पुस्तक ४ अध्यायको १० पदबाट रहेको छ। यहाँ यसरी लेखिएको छ, जसले जस्तो वरदान पाएको छ, परमेश्वरका अनुग्रहका विभिन्न वरदान पाएका भण्डारेझैँ ती एक अर्काको निम्ति प्रयोग गर। तपाईलाई थाहा छ, सन् १९८२मा निर्मित इ.टी. अर्थात् एक्स्ट्रा टेरेस्ट्रियल अर्थात् अर्कै ग्रहको प्राणी नामक चलचित्रमा आफ्नो उत्पादन प्रयोग गर्न नदिने निर्णय गर्दा त्यो समयको एउटा प्रख्यात चकलेट कम्पनी पस्ताउनु परेको थियो। यस्तो कसरी हुन पुग्यो त? त्यो चकलेट कम्पनीका मालिकहरूले उनीहरूले फजुल वा मूर्ख ठानेको चलचित्रमा आफ्नो चकलेट प्रयोग गर्न दिएर केही पनि लाभ छैन भन्ठानेका थिए। त्यसको परिणाम स्वरूप अर्कै एक साधारण चकलेट कम्पनीको चकलेट चलचित्रको दृश्यमा देखाइयो, जहाँ त्यो अन्य ग्रहबाटको प्राणीले त्यो चकलेट मन पराएको कथा थियो। त्यो चलचित्र अत्यन्त सफल भयो अनि उक्त साधारण चकलेटको यति विज्ञापन हुन पुग्यो कि त्यो चकलेट अब सबैभन्दा बढी लोकप्रिय हुन पुग्यो र त्यसको बिक्री ६५% ले वृद्धि भयो। यो कुरा रोचक छ कि उक्त चलचित्रलाई इन्कार गर्ने पहिले सफल चकलेट कम्पनीका मालिकहरू ठूला घरहरूमा बस्दथे, ठूला कारहरू चलाउँथे र धेरै तलब खान्थे। तर धनी साथसाथै गरिब दुवै प्रकारका मानिसहरूलाई शंका र डरले सताउँछ। तपाईले असम्भव छ भन्ने मानिसहरू ठूला ठूला व्यापारिक संस्थानहरूका माथिल्लोदेखि तल्लो तहसम्म पाउनुहुन्छ। जोन ग्रिनलिफ ह्युटियरको प्रसिद्ध कविताका यी शब्दहरू याद छ। बोली वा लेखिएका शब्दमा सबैभन्दा दुखी कुनै छैन, यस्तो हुन सक्थ्यो भन्ने जति। ती सबै समयका बारेमा सोच्नुहोस् जब अवसरले ढोकामा ठकठकायो तर कसैले उत्तर दिएन। के आज तपाई अवसरको ढोका अगाडि उभिनु भएको छ? के तपाई त्यो ढोकाभित्र पस्न डराउनु भएको छ? नडराउनुहोस्, परमेश्वर तपाईसँग हुनुहुन्छ। उहाँको वचनले भन्दछ, जसले जस्तो वरदान पाएको छ, परमेश्वरका अनुग्रहका विभिन्न वरदान पाएका भण्डारेझैँ ती एक अर्काको निम्ति प्रयोग गर। जब परमेश्वरले तपाईलाई कुनै दान वरदान दिनुहुन्छ, उहाँ तपाईलाई त्यसलाई प्रयोग गर्ने अनुग्रह र वरदान पनि दिनुहुन्छ। त्यसकारण विश्वासमा कदम चाल्नुहोस्। तपाईले गर्ने जुनसुकै कुरा परमप्रभुलाई सुम्पिदिनुहोस् र तपाईका योजनाहरू सफल हुनेछन्। आमेन। परमेश्वरले तपाईहरू सबैलाई आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर ९८51181147, ९८43939156।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस्, आफ्ना मित्रहरूलाई पनि सुन्ने उत्साह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।